नमस्कार साथीहरू, म दीपक काउचा। यस अगाडि पनि मैले लेखापढी व्यवसायसँग सम्बन्धित एउटा सूचना जुन चाहिँ काठमाडौँ जिल्ला अदालतले मिति 2081 1 महिना 28 गते प्रकाशन गरेको थियो, त्यो सूचना बमोजिम यहाँहरूलाई एउटा भिडियो मार्फत नै सूचना सेयरिङ गरेको थिएँ। आज पनि मैले उक्त सूचनालाई आधार मानेर फेरि अर्को एउटा सूचना जुन असारको 23 गते काठमाडौँ जिल्ला अदालतले चाहिँ प्रकाशन गरेको थियो, त्यो सूचनालाई आधार मानेर यहाँहरूलाई मैले उक्त फेरि अर्को सूचना चाहिँ सेयरिङ गर्न चाहन्छु। लेखापढी व्यवसाय गर्न चाहने जो कोही पनि हुनुहुन्छ उहाँको लागि चाहिँ राम्रो अवसर थियो र छ, अझै पनि केही दिन बाँकी नै छ हैन। जुन चाहिँ आवेदन दिइसक्नु भएको तर रिजेक्टेड भएकाहरूलाई समेत अवसर दिएको रहेछ काठमाडौँ जिल्ला अदालतले। त्यो कुराहरू चाहिँ यहाँहरूको अगाडि म देखाउन चाहन्छु। काठमाडौँ जिल्ला अदालतले मिति 2081 3 महिना 23 गते सूचना प्रकाशन गरेको रहेछ। यो सूचना प्रकाशन गर्दाखेरि चाहिँ यो भिडियो बनाउनलाई थोरै ढिलो पनि भयो। म आफ्नो कार्यव्यस्तताले गर्दाखेरि केही समय अलिकति पछाडि बनाएको छु र पनि केही छैन साथीहरू, 2081 3 महिना 31 गतेसम्म जो रिजेक्टमा हुनुहुन्छ, रिजेक्टेड भएका साथीहरूलाई पनि अवसर दिएको रहेछ, जुन चाहिँ आज र भोलि दुई दिन चाहिँ अझै पनि समय छ। फेरि पनि यहाँहरूले उक्त जुन दरखास्त गरेको फारम छ त्यसलाई सच्याउन सक्नुहुन्छ। लेखापढी व्यवसायीको परीक्षा सम्बन्धमा भनेर चाहिँ काठमाडौँ जिल्ला अदालतले एउटा सूचना प्रकाशन गरेको छ। त्यही सूचनालाई आधार मानेर अगाडि बढ्नु साथीहरू। लेखापढी व्यवसायी परीक्षा सञ्चालन समितिको मिति 2081 1 महिना 28 को निर्णय अनुसार प्रकाशित सूचना बमोजिम लेखापढी व्यवसायको लिखित परीक्षा सम्बन्धमा निम्न बमोजिम सूचना प्रकाशन गरिएको छ। लिखित परीक्षा 2081 4 महिना 26 गते साउनको 26 गते शनिबार दिनको 1 बजेदेखि 3 बजेसम्म सञ्चालन हुनेछ। अब लेखापढी व्यवसायीको परीक्षा चाहिँ 4 महिना 26 गते शनिबारको दिन 1 बजेदेखि 3 बजेसम्म हुने भयो। यो कुरामा चाहिँ फिक्स भइसक्यो होइन। रितपूर्वक दरखास्त फारम रुजु भएका उम्मेदवारहरूको प्रवेशपत्र वितरण 2081 4 महिना 1 गतेदेखि 2081 4 महिना 15 गतेसम्म कार्यालय समयभित्र वितरण गरिनेछ भनेर चाहिँ भनेको छ है। 1 गतेदेखि 15 गतेसम्म चाहिँ साउनको यहाँले सम्पर्क गर्न सक्नुहुने भयो जुन प्रवेशपत्रको लागि है। जो चाहिँ स्वीकृत भइसकेका नामावली छन् ती उम्मेदवारहरू चाहिँ 4 महिना 1 गतेदेखि 15 गतेसम्म सम्पर्क गर्न सक्नुहुने भयो। उक्त मितिभन्दा पछाडि प्रवेशपत्र वितरण नहुने हुँदा उक्त मितिभित्र आफ्नो प्रवेशपत्र बुझिलिन हुन सम्बन्धित सबैको जानकारीको लागि अनुरोध छ भनेर भनेको छ। साथै प्रवेशपत्र लिन आउँदा अनिवार्य रूपमा आफ्नो रोल नम्बर यकिन गरी आउनुपर्नेछ। उम्मेदवारको रोल नम्बर सम्बन्धी विवरण यसै सूचना बमोजिम काठमाडौँ जिल्ला अदालतको वेबसाइट supremecourt.gov.np/court/kathmandu डीसीमा प्रकाशन गरिएको छ। यसमा चाहिँ काठमाडौँ डिसीले चाहिँ एउटा सूचना निकालेको छ जुन चाहिँ स्वीकृत भइसकेका नामावलीहरू निकालेको छ। यसमा चाहिँ तपाईँहरूको रोल नम्बर पनि यसैमै दिएको छ है। जस्तो कि 1401 देखि माथि चाहिँ छ, यसमा रोल नम्बर यकिन हुने गरेर चाहिँ तपाईँहरू त्यहाँ जानु पर्यो है त। त्यसै गरी दरखास्त फारम बुझाएका उम्मेदवारहरू मध्ये स्वीकृत भएका नामावली, रितपूर्वक दरखास्त फारम नबुझाएका उम्मेदवारहरूको नामावली र अस्वीकृत भएका उम्मेदवारहरूको नामावली काठमाडौँ जिल्ला अदालतको वेबसाइटमा प्रकाशन गरिएको छ। यो वेबसाइट त यहाँहरूले थाहा पाइसक्नुभयो होइन, वेबसाइटमा हेर्न सक्नुहुने भयो अथवा काठमाडौँ जिल्ला अदालतमा पुगेर पनि त्यहाँ सूचना टाँस गरिएको होला, त्यहाँ गएर नै हेर्न सक्नुभयो। रितपूर्वक दरखास्त फारम नबुझाएका उम्मेदवारहरूलाई 2081 3 महिना 25 गतेदेखि 2081 3 महिना 31 गते कार्यालय समयभित्र आफ्नो दरखास्त फारम स्वीकृतको लागि आवश्यक कागजात पेश गर्न समय प्रदान गरिएको लागि आवश्यक कागजात पेश गर्ने उम्मेदवारहरूको दरखास्त फारम स्वतः रद्द हुने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि अनुरोध छ। जस्तो कि अस्वीकृत भएका उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ 3 महिना 25 गतेदेखि 3 महिना 31 गतेसम्म कार्यालय समयभित्र दरखास्त फारम स्वीकृतको लागि आवश्यक कागजात पेश गर्न भनेर जुन समय दिएको थियो त्यो समयभित्रमा चाहिँ नगएमा स्वतः चाहिँ रद्द हुने भन्ने कुराहरू उल्लेख गरेको छ है। परीक्षा भवन प्रकाशित गरिएको सूचना पछि प्रकाशित गरिनेछ, पछि प्रकाशन गर्ने भनेको चाहिँ रहेछ। जुन 2081 3 महिना, माफ गर्नुहोला, 2081 4 महिना 15 गतेसम्म प्रवेशपत्र वितरण गर्ने भन्ने कार्यक्रम रहेछ। अब त्यो मितिसम्ममा चाहिँ परीक्षा सञ्चालन हुने भवन चाहिँ कहाँ हुने भन्ने विषय चाहिँ यही supremecourt.gov.np/court/kathmandu डीसीमा प्रकाशन गरिनेछ भनेर चाहिँ भनेको छ है। परीक्षा सञ्चालन सम्बन्धी सबै कुराहरू पछाडि चाहिँ प्रकाशन गर्ने भन्ने कुराहरू छ र फोन गर्नु पर्यो भने पनि 01 535 94 35मा पनि फोन गर्न सक्नुहुने भयो है त। यो थियो साथीहरू लेखापढी व्यवसाय परीक्षा सञ्चालन सम्बन्धी एउटा सूचना काठमाडौँ जिल्ला अदालतले जुन 2081 1 महिना 28 गते प्रकाशन गरेको सूचनाको आधारमा जति पनि साथीहरूले दरखास्त पेस गर्नुभएको थियो, उहाँहरूको लागि एउटा महत्त्वपूर्ण सूचना। र जो चाहिँ अस्वीकृत भएका फारमहरू छन् त्यसमा सूचीकृत भएका है, त्यो सूचनामा त्यो लिस्टमा आएका साथीहरूलाई 2081 3 महिना 31 गतेसम्म जुन चाहिँ आज र भोलिसम्म चाहिँ यहाँहरूले सूचना बमोजिम यहाँ त्यहाँ गएर के के कुरा अपुग भएको हो त्यो कुरा चाहिँ पेस गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ जस्तो कि सुरुमा चाहिँ अस्वीकृत भएका दरखास्त नामहरूमा चाहिँ पूजा बस्नेत को नाम रहेछ सुरुमै, उहाँको चाहिँ उमेर नपुगेको छ है। अब यसमा 18 वर्षदेखि माथि भनेको छ, सायद 18 वर्षभन्दा नपुगेको हुनसक्छ पूजा बस्नेतजीको, त्यही भएर होला। कसै कसैको चाहिँ न्यूनतम शैक्षिक योग्यता नपुगेको भनेर भनिएको रहेछ, समयभित्र दरखास्त नपरेको भन्ने कुराहरू रहेछ। जो चाहिँ उमेर नपुगेको भन्ने कुराहरू छ, उमेर पुगेको भए पेस गर्न पाउनुहुने थियो तर उमेर पुगेन होइन। शैक्षिक योग्यता नपुगेको भनेको छ, न्यूनतम एसएलसी र एसएलसीमा पनि न्यूनतम यति जिपिए ल्याएको भन्ने कुराहरू पनि उल्लेख छ कि सूचनामा चाहिँ, त्यो चाहिँ सायद हेर्नु भएन या के हो होइन। एसएलसी वा सोसर परीक्षा उत्तीर्ण गर्ने उम्मेदवार हकमा जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकाहरूलाई भनेर न्यूनतम योग्यता तोकिएको रहेछ। त्यो अनुसार सायद पुगेन साथीहरू तपाईँहरूको, त्यही भएर होला होइन। यदि पुगेको छ भने चाहिँ फेरि पनि 2081 3 महिना 31 गतेसम्म गएर सूचना अनुसार चाहिँ त्यहाँ पुगेर के के गर्नुपर्ने गर्न सक्नुहुन्छ है त। अब दरखास्त बुझाएका उम्मेदवारहरूको मध्ये स्वीकृत भएका नामावली चाहिँ धेरै छ साथीहरू। अब 1401 देखि लिएर रोल नम्बर लास्ट भनेको 3221, 3221सम्म रहेको रहेछ है त। साथीहरू, यो थियो काठमाडौँ जिल्ला अदालतले लेखापढी व्यवसायीसँग सम्बन्धित एउटा सूचना जुन महत्त्वपूर्ण थियो, जुन 2081 3 महिना 1 महिना 28 गतेको दिन प्रकाशन गरेको सूचना अनुसार यो सूचना थियो महत्त्वपूर्ण। यही बमोजिम यहाँहरूलाई मैले यस अगाडि भिडियोमा पनि जानकारी गराएको थिएँ र एकदम महत्त्वपूर्ण सूचना चाहिँ फेरि पछि आएको रहेछ, त्यही अनुसार तयारी गर्नुहोला। र यो व्यवसाय भनेको नेपालमा राम्रो माग भएको र न्यूनतम लगानीमा, एकदम न्यून लगानीमा राम्रो आम्दानी गर्न सकिने क्षेत्र हो र यो धेरै ठाउँमा माग भइआएको क्षेत्र पनि हो र कमाइ हुने क्षेत्र पनि हो। त्यसैले राम्रोसँग तयार गर्नुहोस्। यस अगाडिको भिडियोमा मैले कुन कुन किताबले सहयोग गर्न सक्छ भनेर सामान्य भिडियोहरू देखाएको थिएँ। या योभन्दा विज्ञ सायद तपाईँहरू पनि हुनुहुन्छ होला, केही प्लस पोइन्ट जो चाहिँ थाहा नभएका साथीहरू हुनुहुन्छ उहाँलाई हुन्छ कि भनेर मैले त्यो भिडियो बनाएको थिएँ। अनि त्यसपछि यस अगाडिको परीक्षाहरूमा कस्ता कस्ता सोधिएको रहेछ त्यो पनि एउटा भिडियो चाहिँ यस अगाडिको भिडियोमा मैले बनाएको थिएँ। राम्रो गर्नु साथीहरू, यहाँलाई धेरै धेरै शुभकामना छ, बेस्ट अफ लक भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्ते।